Likenepal.com, leading the Nepalese entertainment.
शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनका लागि म तमु पेलु सङ्घ युके शाखा श्री रिटायर मेजर श्री खुसीमान गुरुङज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
सर्वप्रथम यस कार्यक्रमका प्रमुख संयोजक अर्थात् तमु कलाकार र संस्कृतिका अध्यक्षज्यू, साथै तमु कलाकार संस्कृति मञ्चका मुख्य सल्लाहकार आदरणीय एकेन्द्र गुरुङज्यू र तमु दी एसोसिएसन युकेका अध्यक्ष आदरणीय ग्याम गुरुङज्यू, तमु समाज युकेका अध्यक्ष आदरणीय श्री अर्जुन गुरुङज्यू र नेपालबाट युके पाल्नुभएका आदरणीय हाम्रो ख्यातिप्राप्त कलाकार आदरणीय सुमित गुरुङज्यू र अन्य कलाकारहरू, साथै विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका विभिन्न प्रतिनिधिज्यूहरू र तमु कला संस्कृतिलाई माया गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम तमु कलाकार सांस्कृतिक मञ्चद्वारा आयोजित यस रोधी सांस्कृतिक साँझमा उपस्थित हुन पाउँदा ज्यादै गर्व र खुसीको अनुभव गरिरहेको छु। तमु कला र संस्कृतिलाई माया गरेर तपाईँहरू सबै यहाँ उपस्थित हुनुभएको छ र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महिला तथा सज्जनवृन्दप्रति म व्यक्तिगत तर्फबाट साथै तमु पेलु सङ्घ युकेको तर्फबाट सन्ध्याकालीन अभिवादन र हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी नेपालीहरू युके आगमन सँगसँगै हामीले हाम्रो धर्म, भाषा, संस्कार, कला र संस्कृति अर्थात् हाम्रो मौलिक पहिचानलाई पनि भित्राएका छौँ। अन्य जातिहरूले जस्तै हामी तमुहरूले पनि युकेमा आफ्नो मौलिक पहिचानको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्नुपर्दछ भन्ने उद्देश्यले हामी तमुहरू विभिन्न क्षेत्रबाट आफ्नो भूमिका निभाइरहेका पाउँछौँ। त्यो हामी सबै तमुहरूको आफ्नै दायित्व पनि हो, किनभने शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानिसको अस्तित्व अर्थात् पहिचान हराउँछ। तमुहरूको मौलिक धर्म, भाषा, संस्कार, संस्कृति र परम्परालाई बेलायतमा पनि संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्नुपर्दछ भन्ने उद्देश्यले 2005 सालमा तमु पेलु सङ्घ युकेको स्थापना भएको म यहाँहरूलाई स्मरण गराउँदै तमुहरूको कला र संस्कृतिलाई संरक्षण, सम्वर्धन र विकास गर्ने उद्देश्यले स्थापना भएको तमु सांस्कृतिक मञ्च जो आज दोस्रो रोधी साँझ आयोजना गर्न सफल भइरहेको छ। यस मञ्चलाई हामी सम्पूर्ण तमुहरूले मात्रै नभइकन सिङ्गो नेपालीले माया र सहयोग गर्नुपर्दछ भन्ने मलाई लाग्दछ, किनभने तमुहरूको कला र संस्कृति पनि नेपालीहरूको आफ्नो पहिचान हो र गहना हो। र म मेरो तर्फबाट र साथै तमु पेलु सङ्घको संस्थाको तर्फबाट सधैँ यस मञ्चलाई सहयोग दिइरहने प्रतिबद्धता पनि यहाँ जाहेर गर्न चाहन्छु। अन्तमा तमु सांस्कृतिक मञ्चले आयोजित यो रोधी साँझ एकदम रमाइलो होस्, सफल होस्। यस मञ्चको भविष्यका कार्ययोजनाहरूमा सफल प्राप्त गर्दै तमुहरूको मौलिक पहिचानको सम्वर्धन र विकासको लागि ठुलो टेवा पुगोस्। सम्पूर्ण तमुहरूको बीच आपसी भाइचारा मेलमिलापको गाँठो अझ बलियो पारी कस्न सकोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हाम्रो अमरजङ भाइको एल्बम विमोचन गर्ने पनि शुभ अवसर पाएँ र म उहाँलाई धेरै वर्ष पहिलेदेखि चिन्दछु र उहाँलाई पनि म मेरो व्यक्तिगत र हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अन्तमा सम्पूर्ण तमु कलाकारहरूको उज्जवल भविष्य र तमु कलाकार तथा संस्कृति मञ्चको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको साँझ तपाईहरूको पनि रमाइलो होस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद श्री खुसीमान गुरुङज्यू।